परिस्थितिमा उहाँले मुलुकको परिवर्तनको निम्ति मुलुकमा त्यतिखेर त प्रजातन्त्र भन्थ्यो, प्रजातान्त्रिक आन्दोलनलाई फलाउन फुलाउनका निम्ति प्रेस जगतमाथि जुन किसिमको निरङ्कुश अङ्कुशहरू थिए ती अङ्कुशका विरुद्धमा सङ्घर्ष गर्ने, पत्रकारिता क्षेत्रलाई अत्यन्तै मर्यादित संयमित, तपाईँ हामी सबैलाई थाहा छ मातृभूमि मुलुकमा प्रकाशित हुने पत्रिकाहरूमा अब्बल दर्जामा आउँथ्यो। त्यसका भाषा शैली शब्दहरू अत्यन्तै संयमित शालीन हुन्थे र विश्लेषण असाध्यै गहिरो खालको हुन्थ्यो। आफ्नो विचारमा दृष्टिकोणमा त्यो असाध्यै अडिग थियो, चाहे तपाईँ राष्ट्रिय दृष्टिकोणमा भन्नुहोस् चाहे अन्तर्राष्ट्रिय दृष्टिकोणमा। अन्तर्राष्ट्रिय जगतमा पनि त्यस बेलामा असाध्यै एउटा संसारका हैकमवादी मुलुकहरूले भियतनाम जस्तो साना मुलुकहरूमा को सार्वभौमिकतामाथि हस्तक्षेप गरेका असाध्यै दर्दनाक दारुणिक कथाहरू, त्यसका विरुद्धमा उहाँका अडानहरू यति बेजोड थिए र यस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय पञ्चायतको सदस्य पनि हुनुहुन्थ्यो र राष्ट्रिय पञ्चायतको सदस्य भए पनि उहाँ पञ्चायत के हो, कति अप्रजातान्त्रिक र निरङ्कुश व्यवस्था हो भन्ने विषयमा उहाँ असाध्यै प्रष्ट धारणा राख्नुहुन्थ्यो र त्यसलाई भत्काउने, त्यसलाई कमजोर गर्ने एउटा राजनीति अन्तर्गत नै उहाँ त्यहाँ हुनुहुन्थ्यो। उहाँले त्यही भूमिका खेल्नुहुन्थ्यो। एउटा देशभक्तहरूलाई, प्रगतिवादीहरूलाई र लोकतन्त्र प्रजातन्त्रवादीहरूलाई उहाँले हरेक हिसाबले सहयोग गर्नुहुन्थ्यो। अब उहाँ यस्तो खालको चाहिँ वरिष्ठ व्यक्ति हो, आज यहाँ हुनुहुन्न। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दुःखको कुरा, उहाँ 2061 साल जतिखेर मुलुकमा राजाको प्रतिगमन थियो त्यस्तो बेलामा उहाँको दुःखद देहान्त भयो। म त त्यस बेलामा अर्धभूमिका जस्तो स्थितिमा थिएँ। मैले उहाँको श्रद्धाञ्जली कार्यक्रममा सहभागी पनि हुन सकेन। अब यो समय लामो छैन, मैले एक दुईवटा मात्रै प्रसङ्गहरू यहाँ चाहिँ राख्न चाहन्छु। अब 2040 सालमा वियोगीजीको चाहिँ प्रसङ्ग आउँदाखेरि 2040 सालमा भएको सिन्धुपाल्चोकको पिस्करको त्रासदीपूर्ण त्यो पिस्कर हत्याकाण्ड त्यो अभिन्न रूपबाट जोडिएको छ। त्यो आन्दोलनमा जुन किसिमको त्यो आन्दोलन निरङ्कुशताको विरुद्धको अत्यन्तै सशक्त एउटा जनप्रतिरोध आन्दोलन थियो। त्यो आन्दोलनलाई साह्रै निर्ममतापूर्वक त्यसलाई दमन गर्ने त्यतिखेरको सरकारले नीति लियो। त्यहाँ इली थामी र वीरबहादुर थामी जस्ता।